हाई, नमस्ते अनि गुड मर्निङ साथीहरू, म सरिता। स्वागत छ तपाईलाई मेरो आजको नयाँ भ्लगमा। आज भने म तपाईलाई मेरो घरदेखि देखिने सुन्दर भ्यूहरू तपाईहरूमाझ देखाउँदैछु। आज भने म सुरुमा पहिला बिहान उठेँ, त्यसपछि घरहरू सफा गरेर पूजापाठ गरेँ। अनि पूजापाठ गर्दा गर्दै अनि भिडियो लिन पनि सुरु गरेँ, आज मैले के के काम गर्छु भनेर। अनि पूजापाठ गर्दै थिएँ। सो हामी चाहिँ हाम्रो पूजा गर्ने रुम र हाम्रो किचनको सामग्रीको लागि ठाउँहरू एउटै छ, एउटै रुममा हामी सबै सामानहरू राखेको छौँ, जुन चाहिँ आवश्यक पर्दा छिट्टो र सजिलै भेटियोस् भनेर। त्यसपछि मैले हाम्रो यो राखेका भाँडाकुँडाहरूको भिडियो यसरी देखाउन थालेँ। त्यसपछि भाँडाकुँडाहरू देखाउँदै देखाउँदै छु। अनि हाम्रो तरकारीहरू पनि यहीँ राखेको हुन्छौँ, जुन चाहिँ खोज्दा सजिलै भेटियोस्। अनि यही रुममा गौँथली चराले पनि यही रुममा गुड लाएको छ साथीहरू। अनि एउटा आमा भएको नाताले आफ्नो कर्तव्य पनि पुरा गर्दैछ। कति क्युट क्युट बच्चाहरू छ यो गौँथली चराको। अनि उसले चाहिँ आफ्नो बचेराहरूलाई आफ्नो खाना लिएर आउँछ। हेर्नुहोस् त कति क्युट देखिएको छ। यो चाहिँ हाम्रो भित्र किचन रुमको बल्बको माथितिर यो गुड लागेको छ। हामीले योभन्दा पहिला लागेको थियो, अनि एकपटक चरा निकालेर पनि उडायो, त्यसपछि फेरि लागेको साथी। अनि यो चाहिँ हाम्रो घर रहेको छ साथीहरू। अनि यो घर चाहिँ ल मैले चाहिँ आज हाम्रो घरहरू पनि देखाउँदैछु हजुर। अनि हाम्रो घरदेखि देखिने भ्यूहरू पनि मजाले देखाउँछु। ल हेर्नुहोस् कति राम्रो छ। अनि हजुरकोतिर कति छ गर्मी, हाम्रोतिर चाहिँ एकदमै धेरै गर्मी बढिरहेछ। अनि त्यसपछि चाहिँ मैले हाम्रो कुखुराको खोर देखाउँदैछु। यसमा चाहिँ हाम्रो कुखुराहरू छन्, लोकल गिरिराज कुखुराहरू छन्। अनि ओथारो बसेको माउ पनि थियो, त्यो पनि देखाएँ ल हजुरहरूलाई। ल हेर्नुहोस्। अनि त्यसपछि चाहिँ मैले अरूतिर पनि यसो घुमाउँदै भिडियोहरू खिच्दैछु। हेर्नुहोस् नेचर आफैमा यति राम्रो छ कि झन् सुन्दर, यो हरियालीले गर्दा झन् एकदमै सुन्दर देखिरहेको छ। अनि यो चाहिँ हाम्रो पानी युज गर्नको लागि ट्याङ्कीहरू। अनि यो देखिएको घर चाहिँ हाम्रो अङ्कलको घर हो। हाम्रो र हाम्रो अङ्कलको घर चाहिँ सँगै सटिएको छ। अनि यो मेरो चाहिँ गार्डन हो साथीहरू। यहाँ चाहिँ मैले फुलहरू रोपेको छु, जुन चाहिँ अहिले गर्मीले गर्दा अलि सुकेको छ। दसैँ तिहारको बेला चाहिँ अलिक क्युट क्युट खतरा खतरा फुलहरू फुल्छ। ल हाम्रो रोमी बाहिर निस्किँदै थियो, मैले आइज आइज यता आइज भनेको झनै उतै बाहिरतिर गयो। अनि यसरी हाम्रो घरको माथिको तलाको भ्यूबाट पनि कति राम्रो भ्यू देखिन्छ साथीहरू। ल कति राम्रो भ्यू देखेको छ है। अनि यो चाहिँ मैले गमलामा रोपेको फुलहरू हो, एकदमै राम्रोसँग फक्रिरहेको छ। अनि यो हाम्रो माथिको रुमको ढोकाहरू छ, जुन चाहिँ पुरानो डिजाइनले बनेका छन्। कुनै ढोका चाहिँ, कुनै चाहिँ अलि सिम्पल नै छ। अनि त्यसपछि ल हेर्नुहोस् यो हाम्रो झ्यालमा चाहिँ भेडाको सिङहरू छ। अनि ल हेर्नुहोस् यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिएको छ। नेचर आफैमा एकदमै राम्रो छ, जस्तो कि फुलहरू फुलेर झनै सुन्दर भएको छ। अनि यो हाम्रो गार्डनमा रोपिएको अनारहरू फुलहरू छ, यहाँ चाहिँ फुल्दैछ, कुनै कुनै फुलहरू फक्रिँदै पनि छ। ल रोमी बाहिर निस्केको थियो, अहिले चाहिँ भित्र आयो। ल ल आइज नि त, तर म खेलौँ भनेको थिएँ, आयो। त्यसपछि चाहिँ मैले यसो समाएर सुमसुम्याउँदैछु। अनि मसँग फुरुक्क भएर खेल्दैछ यो चाहिँ। अनि मैले ल ल भो जा भनेर फेरि पठाइदिएँ। अनि यो फुलहरू पनि एकदमै राम्रो फुलेको छ। ल हेर्नुहोस् त कति राम्रो छ कि फुलहरू पनि। अनि यसरी देखाइराखेको छु। यो कागतीहरू पनि फलेर ढक्कमक्कै भएको छ बोटहरू। अनि यो भ्यूहरू पनि कस्तो देखाउन मन लागिराख्ने कि कति राम्रो छ। अनि त्यसपछि चाहिँ मैले बिस्तारै अन्यत्र पनि देखाउँदैछु।
ल हेर्नुहोस्, यो प्लान्ट चाहिँ को कोलाई मनपर्छ, मलाई एकदमै मनपर्छ। अनि हाम्रो यो सानो बाख्राको क्युट क्युट पाटोहरू पनि देखाउँदैछु। अनि त्यसपछि चाहिँ कस्तो लाग्यो मेरो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।